दिनपछि फेरि मोइस्चराइजर बन्दैछ है साथीहरूलाई। कतिले लगाउनु भएको छ, कति धेरै साथीहरूले लगाउनु भएको छ होइन। अब म कहीँ जाँदैछु 2-3 महिनाको लागि, त्यही भएर एकैचोटि 2-3 महिनाको लागि बनाएर लिएर जाँदैछु मैले। खोइ सिद्धिएछ कि यो पनि, यो भरि बनाउँछु अब म चाहिँ नि होइन। पछि पनि मैले यहाँ सिद्धिएर झर्दा पनि झर्दैन यो, कति हुन्छ, कस्तो राम्रो हुन्छ भाइ साथी होइन, लगाइ हेर्नुहोस् होइन, एकदम राम्रो हुन्छ। यो मोइस्चराइजर चाहिँ सही हुन्छ क्या, सही हुन्छ फेसको लागि। लगभग यो सेतो यो पहेँलो पहेँलो किन यो आखिर एउटै हो कि फरक कम्पनी हो, एउटै छ त छन् त होइन। सबै थरी बोकेर हिँड्ने झ्याउ हुन्छ नि त। अनि यसरी सिद्धिएछ यो बनाएर लिएर हिँडेपछि फेस क्रिम कति राम्रो भइहाल्यो। 4 चम्चा राखिदिएँ क्या मैले, लगभग 1 चम्चा र आधी त्यो ऊ छ नि त, भ्यासलिन छ नि त। बेस्ट भनेको त स्याफ्रोन भइहाल्यो होइन, स्याफ्रोन त राख्नु पर्छ नै, छैन भने पनि आफूसँग जे जे छ त्यो बनाउन सकिन्छ कि भाइ साथी हो। त्यस्तो छैन क्या, यो छैन त्यो छैन राख्नु पाएन भनेर टेन्सन गर्नै पर्दैन। यसको काम भनेको चाहिँ फिट्नलाई यति गाह्रो हुन्छ होइन, एकछिन टाइम दिएर चाहिँ मजाले फिट्नुपर्छ क्या यो चाहिँ नि। पछि जाने भनेको भिटामिन ई क्याप्सुल होइन, यो अलि धेरै बनाउँदैछु त्यही भएर म दुईवटा राखिदिएको, ठिक्क थोरै त एउटाले पनि पुगिहाल्छ। मजाले फिट्ने यसलाई पनि, यसलाई बनाउने त फिटेरै हो कि होइन, मेरो अझ थोरै भयो क्या यो चाहिँ नि। यति फिट्ने यति फिट्ने होइन। पछि भनेको यो आलमोन्ड ओइल क्या बेस्ट हो नि त फेसको लागि हो त होइन। जति राख्दै नि हुन्छ, आफूलाई जति राख्नु मन लाग्छ त्यति, यति एक्ज्याक्टली हुनुपर्छ भन्ने छैन होइन, नाप्ने फिट्ने अनि त्यसपछि अलिक कम जस्तो लाग्यो भने फेरि राख्ने। अब यसको काम भनेको मजाले एकछिन फिट्ने हो है, बसेर 5-7 मिनट टाइम दिएर फिट्नुपर्छ क्या यसलाई। कस्तो राम्रो मोइस्चराइजर बन्छ यो। यसमा अर्को जान्छ बेबी ओइल। यो बेबी ओइल कति राम्रो हुन्छ भाइ साथी हो, हामीले बेबी ओइललाई गन्दै गन्दैनौँ नि त होइन। बेबी ओइल भनेपछि त छ्या के नै हुन्छ अरे यसले जस्तो लाग्छ नि। बेबी ओइल धेरै राम्रो हुन्छ फेसको लागि, एकदम लाइट हुन्छ बेबी ओइल। बेबी ओइल र भ्यासलिनमा के अरे यो एलोभेरा जेल मात्रै बनाएर लगाउनु त कति राम्रो हुन्छ फेसमा, अरू केही चाहिँदैन। अब यसलाई फिटेर क्रिमी बनाउने हो, क्रिमी यसरी फिटेको फिटै फिटेको फिटै फिटेको फिटै गरेर यसलाई क्रिम बनाउनुपर्छ। अब तेल थप्दै होइन, धेरै साह्रो भयो जस्तो लाग्यो भने आलमन्ड ओइल छ भने राख्ने, छैन भने बेबी ओइल राख्ने, अनि तेल राख्दै फिट्दै गर्ने क्या। मजाले फिट्नुपर्छ यसलाई, यत्तिकै हुँदैन यो, एकदम पुरै क्रिमको फर्ममा ल्याउनु पऱ्यो नि त, पुरै मिक्स हुनु पऱ्यो नि त।
पातलो छ कि होइन, तर यसलाई चाहिँ पुरै क्रिम नै बनाउनु पर्छ। अब चाहिँ बल्ल भन्यो भने त मैले 10-15 मिनट फिटेँ, 15 मिनट लाएर फिटेँ मैले लगभग होइन त, बल्ल बन्यो यतिको है, कच्चा थियो नि त है। अब यसरी चट्ट एउटा जारमा भरेर राखिदिने, यो स्याफ्रन बिस्तारै पग्निँदै जान्छ होइन। कस्तो राम्रो हुन्छ क्रिम। यो चाउरी परेको हातमा पनि कति राम्रो टिलिक्क पर्छ, हात फेरि कति चाउरी परेको छ हेर्नु न यहाँ होइन, कस्तो राम्रो हुन्छ। यसरी लगायो भने हुन्छ के भाइ साथी हो, त महँगो महँगो क्रिमभन्दा कम हुँदैन कि होइन। कति निलो हात पनि फेरि कति नराम्रो हेर्नु न यहाँ हात पनि कति निलो नछ हौ। अनि फेसमा राम्रो देखिन्छ, हातमा नराम्रो देखियो नि, राम्रो छ हौ। ल अब बल्ल फिट्यो, मैले त 10 मिनट लगभग 15 मिनटै फिटेँ हो यसलाई। यति धेरै फिट्नुपर्छ क्या, यो सबै मिक्स गरेर क्रिम नै बनाउनु पऱ्यो नि त फेरि होइन त, छुट्टा छुट्टै भएको त भएन नि त। अनि यसरी अझ गर्दै गरे हुन्छ क्या यसलाई, यत्तिको बनाएपछि अनि क्रिम भयो बल्ल। यसरी बनाउने है हाम्रो क्रिम। अब चाहिँ यसैमा यो खाली छ, यसैमा भरेर राखिदिने, यो कहीँ लिएर जानु छ क्या मलाई होइन। अनि यति बसी मलाई 2 महिना 3 महिनालाई पुग्छ हौ, किनकि यो त ओइली छ नि त, अनि त्यति धेरै लगाइँदैन, थोरै भए पुगिहाल्छ। यसैमा राखेर लिएर जान्छु, टप्प बिर्को पनि लाग्छ। यसरी बनाउन सकिन्छ है घरमा। यो चाहिँ एकदम ड्राई स्किनको लागि दामी हुन्छ। अनि ओइली स्किन छ भने चाहिँ नि भ्यासलिन थोरै राख्ने, अनि अझ राख्दै राख्दिनँ भन्यो भने पनि एलोभेरा जेलमा आलमन्ड ओइल छ भने, नत्र भने बेबी ओइल अनि भिटामिन ई क्याप्सुल मात्रै राखेर बनाउँदा नि हुन्छ होइन। अनि ओइली स्किनलाई चाहिँ त्यसरी, यो त ड्राई स्किनलाई त यत्तिको चाहिन्छ, यत्तिको भएन भने त अलि हुँदैन। ल मेरो त लगभग यत्रो पो भएछ त। यसरी बनाउन सकिन्छ है त, बनाउनुहोस् तपाईँहरू पनि। एक पाउन्ड बन्यो यति बसी मलाई 3-4 महिनाले पुऱ्याउँछु म त, यति बस्दैन। म त कपालमा पनि लगाइदिन्छु, हात गोडामा जहीँ तहीँ होइन, फेसमा डे पनि नाइट पनि यही हो मेरो त। डेमा पनि सर्लक्क लगाइदियो, अनि सनस्क्रिन लगायो होइन, अनि नाइटमा पनि मुख धोयो यही लगाइदियो। अनि अब यो सबै बोक्नु परेन नि, यति बनाएर लिएर हिँडेपछि त 2-3 महिनालाई मजाले पुग्यो नि त। ल यसरी बनाएर लाउन सकिन्छ ल।